नमस्कार, कान्तिपुर डायरीबाट म Prakash. World cricket league championship अन्तर्गत छैटौं चरणको पहिलो खेलमा हङकङले नेपाल सामु 195 रनको मध्यम चुनौती प्रस्तुत गरेको छ। मिसन रोड स्थित मोङकोक मैदानमा टस जितेको नेपालले फिल्डिङ रोजेपछि ब्याटिङ थालेको घरेलु टोलीले निर्धारित ओभरमा सबै विकेट गुमाएर 194 रन मात्र जोड्न सक्यो। लेग स्पिनर सन्दीप लामिछानेले 3 तथा बसन्त रेग्मी र करण केसीले समान 2 विकेट लिएपछि घरेलु टोली मध्यम स्कोरमा समेटिएको हो। थप विकेट सुसन भारीले लिए। हङकङका 2 ब्याट्सम्यान रन आउट भएका थिए। सुरुवातमा नेपाली बलर सामु खुल्न नसके पनि मध्य र पछिल्ला क्रमका ब्याट्सम्यानले घरेलु टोलीको इनिङ्स उकासेका थिए। हङकङका लागि जेमी एक्टिन्सनले सर्वाधिक 76 रन बनाए। तानवीर अजफलले 38 रन बनाएको इनिङ्समा बाबर हयातले 29 रन जोडे। अन्यको प्रदर्शन उल्लेख्य रहेन। 195 रनको चुनौतीसहित नेपाली टोलीले केही बेर अघि जवाफे ब्याटिङ सुरु गरेको छ। सन् 2019 को विश्वकप छनौट खेल्न नेपाल र हङकङ दुवैलाई आजको खेल जित्नै पर्ने दबाव छ। 10 खेलको समाप्तिमा हङकङ 11 अङ्कका साथ पाँचौं र नेपाल 8 अङ्कसहित छैटौं स्थानमा छन्। शीर्ष 4मा रहँदै विश्वकप छनौट खेल्न दुवै टोलीलाई बाँकी सबै खेल जित्नै पर्ने दबाव छ। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसी पक्ष र सरकारी पक्षबीच आज वार्ता हुँदैछ। सिंहदरबारस्थित प्रधानमन्त्रीको कार्यालयमा अहिले केही बेरमा वार्ता हुने डाक्टर केसीका सहयोगी डाक्टर अभिषेक सिंहले जानकारी दिनुभयो। सरकारका तर्फबाट प्रधानमन्त्री कार्यालयका सचिव महेन्द्र प्रसाद उपाध्यायको संयोजकत्वमा बनाइएको वार्ता टोलीमा स्वास्थ्य सचिव किरण रेग्मी र निमित्त शिक्षा सचिव डिल्लीराम रिमाल हुनुहुन्छ। त्यस्तै डाक्टर केसीका तर्फबाट वाइपी सिंह, कश्यप श्रेष्ठ, अभिषेक सिंह र अधिवक्ता ओमप्रकाश अर्याल वार्तामा सहभागी हुनुहुने बताइएको छ। चिकित्सा शिक्षा विधेयक माथिमा आएको प्रतिवेदन अनुसार हुनुपर्ने सहितका माग गर्दै डाक्टर गोविन्द केसी 9 दिनदेखि अनसनरत हुनुहुन्छ। 13औं पटक अनसनमा बस्नुभएका केसी पक्षसँग सरकारले आज पहिलो पटक औपचारिक वार्ता गर्न लागेको हो। यसैबीच डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनले कालोपट्टि बाँधी आज काम गर्ने जनाएको छ। एसोसिएसनले एक विज्ञप्ति मार्फत सरकारले आफूहरूको मागप्रति चासो नदेखाए थप कडा रूपमा प्रस्तुत हुने चेतावनी समेत दिएको छ। निर्वाचन आयोगले आगामी मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको तयारी तथा हालसम्मका प्रगतिबारे राजनैतिक दललाई जानकारी गराउने भएको छ। निर्वाचनको मिति सार्न केही दलहरूबीच चर्चा चलिरहँदा आयोगले निर्वाचन तयारीबारे जानकारी गराउन लागेको हो। कान्तिपुरस्थित आयोगको मुख्यालयमा दिउँसो 1 बजे हुने छलफलमा प्रधानमन्त्री सहित संसदमा प्रतिनिधित्व गर्ने मुख्य दललाई बोलाइएको प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। निर्वाचनमा आवश्यक पर्ने सुरक्षा रणनीतिबारे सुरक्षा अङ्गका प्रमुखसँग छलफल गरेको भोलिपल्ट आयोगले तयारीबारे दलहरूलाई जानकारी गराउन लागेको हो। आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्र छापिसकेको छ भने निर्वाचन अधिकृतलाई प्रशिक्षणपछि कार्यक्षेत्र पठाइसकेको छ। उनीहरूले 29 गतेबाट कार्यालय स्थापना गरी काम सुरु गर्नेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। व्यवस्थापिका संसदको आज अन्तिम बैठक बस्दैछ। निर्वाचन आयोगले प्रतिनिधि सभाका लागि समानुपातिक तर्फको बन्द सूचीको समय असोज 29 गतेलाई तोकेपछि संसदको अन्तिम बैठक आज बस्न लागेको हो। प्रतिनिधि सभा सदस्य मनोनयनको अघिल्लो दिनसम्म संसदको आयु रहने भए पनि भोलि शनिबार परेकाले आजै अन्तिम बैठक बस्ने दलहरूबीच सहमति जुटेको हो। आज अपराह्न 1 बजे बस्ने व्यवस्थापिका संसदको बैठकमा राष्ट्रिय चिकित्सा विधेयक, राजर्षि जनक विश्वविद्यालय विधेयक प्रस्तुत हुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। भारतको जोगबनीदेखि 5 किलोमिटर दक्षिण स्थित राजमार्गमा रहेको मीरगञ्ज खोलाको पुल मर्मत गरी यातायात सञ्चालनमा ल्याइएको छ। साउन अन्तिम साताको बाढीका कारण पुल क्षतिग्रस्त भएपछि मालवाहक सवारी साधन सञ्चालन ठप्प बनेको थियो। पुल मर्मत सम्पन्न गरी भार वहन क्षमता परीक्षण भइसकेको छ। पुलमाथि 32 मेट्रिक टन मालसामान लोड गरिएका 4 ट्रक राखेर प्राविधिकको समूहले परीक्षण गरेको हो। हिजो नेपालतर्फ आउने 40वटा मालवाहक ट्रक पुलबाट भित्रिएका थिए। सामान ल्याएर फर्कने खाली कन्टेनर र ट्रक पनि सोही पुल हुँदै फर्केका छन्। सो पुलबाट मालवाहक साधन आउजाउ गर्न रोक लगाइएपछि नाका परिवर्तन गरी सुनसरीको भान्टाबारीबाट आयात निर्यात भइरहेको थियो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।